हेलो एभ्रिवान, आज हामी म्यानेजरियल इकोनोमिक्सको प्रोडक्सन एन्ड कस्ट एनालाइसिसको इम्पोर्टेन्ट न्युमेरिकल क्वेसन गर्न जाँदैछौँ। यस भिडियोमा हामी गर्छौँ 2018 जनवरी क्वेसन नम्बर 8 मा सोधिएको क्वेसन गर्छौँ है त। ल, अब यसमा भनेको छ प्रोडक्सन फङ्सन दिएको छ कम्पनीको, अनि profit maximization unit of labour, maximum output and profit at price निकाल भनेको छ र हामीलाई पी, डब्लु र फिक्स्ड कस्ट दिएको छ। भनेपछि निकालौँ है त। 2018 जनवरीको एमा हामीलाई गिभन दिएको छ, प्रोडक्सन फङ्सन दिएको छ सबैभन्दा पहिला, ठिक छ। अब हामी लेखौँ प्रोडक्सन फङ्सन। यो चाहिँ सिङ्गल इनपुट लेबर हो है। ल, प्रोडक्सन फङ्सन यसलाई हामी भनौँ Q 196L minus 6L square, यति भयो। अब दिएको छ हामीलाई P rupees 60, W rupees 120 and fixed cost rupees 20,000। यति इन्फर्मेसन दिएको छ र हामीलाई निकाल भन्छ profit maximizing unit of labour. Profit maximizing गर्नको लागि युनिट अफ लेबर कति हुनुपर्छ भनेर भन्छ र हामीले यो निकाल्छौँ। For profit maximizing unit of labour. अब यसको इक्वेसन वा फर्मुला भनौँ हुन्छ marginal revenue of product of, मैले प्रोडक्ट यति सर्टमा लेखेँ, product of labour, marginal revenue of product of labour जसलाई हामी भन्छौँ एमआरपिएल, ठिक छ। यो हुनु पर्यो इक्वल्स टु मार्जिनल यो हुनु पर्यो इक्वल मार्जिनल एक्सपेन्डिचरसँग। लेखौँ मार्जिनल एक्सपेन्डिचर है, यसलाई हामी भन्छौँ एमई। यहाँ नअटेर मैले एउटै लाइनमा सक्नु खोजेको हो। Marginal revenue of product of labour MRPL equals to marginal expenditure ME. अब marginal revenue of product of labour निकाल्न मिल्छ MR multiply MP of labour, ठिक छ, र इक्वल्स टु एमई भनेको हामी लेख्न मिल्छौँ डब्लु है। यो पार्ट भनेको यो भयो, यो भनेको यो भयो। यहाँनिर देखाइदिए हुन्छ एमई इक्वल्स टु डब्लु हुन्छ, त्यसैले हामीले डब्लु लेख्यौँ। अब एमआर भनेको पी हो, मल्टिप्लाई एमपिएल जस्ताको तस्तै, डब्लु जस्ताको तस्तै। किन यो लेखेको भन्दाखेरि एमआर इक्वल्स टु पी, त्यही भएर एमआरको ठाउँमा पी लेख्यौँ। र यो डब्लु भनेको हाम्रो वेजेस रेट हो है, वेजेस रेट यो मल्टिप्लाई गऱ्यो भने मार्जिनल एक्सपेन्डिचर यानि कि वेजेस रेट र यो इक्वल हुनुपर्छ marginal revenue of product of labour, यानि कि यो भनेको इक्विलिब्रियम हो। यो marginal revenue of product of labour equals to marginal expenditure हुनु पऱ्यो। अब पी दिएको छ हामीलाई 60, मल्टिप्लाई एमपिएल जस्ताको जस्तै र डब्लु दिएको छ हामीलाई क्वेसनले 120। यो भयो इक्वेसन 1। यो इक्विलिब्रियम निकाले हो, यानि कि profit maximizing output of labour निकाल्नलाई यति गर्नु पर्यो। यसपछि अब for marginal product of labour लेखे पनि भयो, तर हामी लेख्छौँ derivative of Q with respect to L। हामीले डेरिभेटिभ र सब्सटिट्युटिङ चाहिँ इकोनोमिक्सको न्युमेरिकलमा गरिरहनुपर्छ है। यसलाई for marginal product of labour लेखे पनि भयो। अब यसको डेरिभेटिभ गर्दाखेरि एमपिएल यो छ एमपिएल, यो हुन्छ dQ by dL, derivative of Q with respect to L। एमपिएलको हामी भ्यालु निकाल्दैछौँ है त। यो गर्दाखेरि डी जस्ताको जस्तै क्यू छ हाम्रो गिभन कति छ 196 L minus 6 L square गिभनमा छ 196 L minus 6 L square divided by dL। अब हामीले यो प्रिभियस च्याप्टरतिर पनि धेरै गरिसकेका छौँ है। अब यो एल एल काटिन्छ, 196 आउँछ, अनि यो स्क्वायरले चाहिँ 6लाई मल्टिप्लाई गरेर 12 एल हुन्छ, भनेपछि यस्तो हुन्छ। अनि यसले यसलाई मल्टिप्लाई गरेर आउँछ, भनेपछि 196 माइनस 12 एल यति भयो। अब फ्रम इक्वेसन वानमा के छ इक्वेसन 60 मल्टिप्लाई 196 हामीले लेखेको थियो नि हैन, 60 मल्टिप्लाई MPL equals to 120 थियो। अब एमपिएलको भ्यालु आयो 196 माइनस 12 एल, भनेपछि 60 मल्टिप्लाई 196 minus 12 L equals to 120। यो इक्वेसन 1 को लेखेँ हामीले हैन। अब यसले इक्वल्स टु भनेपछि यसले डिभाइड गरेर यसलाई काट्यो 2 हुन्छ, ठिक छ। अनि 196 minus 12 L equals to 2 लेख्न पायौँ हामीले। त्यसपछि or 12 L equals to 2 minus 196 गर्न पायो र minus 12 L equals to minus 194 आयो, माइनस माइनस काटिन्छ, therefore L equals to 16.717 units। ल यति आउने भयो एल को भ्यालु यहाँबाट निकाल्दाखेरि, ठिक छ। अब हामीलाई निकाल्नु पर्ने त L labour for profit maximizing unit of labour कति हुनु पर्यो त 16.17 युनिट्स अफ लेबर हुनु पर्यो। यसको एन्सर यति। त्यसपछि हामीलाई आउटपुट निकाल्नु छ। आउटपुट निकाल्नलाई एल को भ्यालु सब्स्टिट्युट गरौँ। अब लेखौँ substituting the value of L in production function. In production function we get कति छ त अब Q equals to production function छ 196 L minus 6 L square, 196 multiply 16.17 minus 6 multiply 16.17 को स्क्वायर, यसको भ्यालु आउँछ 1600.51, यानि कि 1600 लेखे पनि भयो। भनेपछि लेबर चाहियो हामीलाई 16, क्वान्टिटी चाहियो 1600, यति भयो भने हाम्रो प्रोफिट म्याक्सिमाइजिङ हुन्छ। यसपछि हामीलाई के के सोधेको थियो, म्याक्सिमाइजिङ युनिट अफ लेबर भयो, आउटपुट भयो, अब प्रोफिट एट प्राइस, प्रोफिट सोधेको छ। भनेपछि अब हामी यहाँ निकाल्छौँ प्रोफिट।
प्रोफिटलाई हामी लेख्छौँ, प्रोफिटलाई लेख्छौँ यो साइन, यानि कि total revenue minus total cost. यही हो, रेभेन्यूमा कस्ट घटाइदिए प्रोफिट आउँछ। अब रेभेन्यू भनेको price multiply quantity minus TC, ठिक छ। अब टिसी भनेको टोटल कस्ट। टोटल कस्ट कसरी आउँछ भन्दाखेरि लेबरको वेजेस प्लस फिक्स्ड कस्ट, ठिक छ। टोटल रेभेन्यू भनेको पी मल्टिप्लाई क्यू भइहाल्यो र टोटल कस्ट भनेको wages of labour plus fix cost, दुईटा जोड्यो भने हाम्रो कस्ट आउँछ। अब हाम्रो पी छ 60, क्यू छ 1600.51 माइनस अब डब्लुएल, डब्लु छ क्वेसनमा गिभन 120 मल्टिप्लाई एल छ 16.17, ठिक छ, प्लस फिक्स्ड कस्ट क्वेसनमा दिएको छ 20,000, यति दिएको छ। अब यसबाट हाम्रो भ्यालु आउँछ रुपिस 74090.2, यानि कि 74,090.2 हाम्रो प्रोफिट हुने रहेछ। अब रिक्वायर्ड ए सक्यो, रिक्वायर्ड बीमा छ what will be maximum output and profit. अब फेरि सोधे हामीलाई आउटपुट कति होला म्याक्सिमम र प्रोफिट कति होला when wages rate increase to 960। अघि हाम्रो वेजेस रेट कति थियो? 120 थियो। त्यही wages of labour plus fix cost भनेको डब्लु मल्टिप्लाई एल प्लस फिक्स कस्ट गरेर निकाल्यौँ। अब 120को ठाउँमा हाम्रो कति हुने भयो? 960, हैन? के हुन्छ त निकालौँ। बीमा if wage rate increase to, if wages rate increase to 960 के हुन्छ? के हुन्छ भनेर लेख्दाखेरि हामीले सुरुमा लेखेको थियौँ इक्वेसन 1मा 60 मल्टिप्लाई MPL equals to 120, यानि कि यो भनेको P multiply MPL equals to wages rate थियो, ठिक छ। अब P multiply MPL equals to W, यो हामीले सुरुमा इक्वेसन 1 लेख्नुभन्दा अगाडि लेखेको थियौँ है। यो डब्लु भनेको चाहिँ त्यति बेलामा कति थियो? 120 थियो। कहाँबाट आयो भन्दाखेरि P multiply MPL equals to W 120 थियो होइन अघि डब्लु, अब चेन्ज भयो। पी हुन्छ हाम्रो 60, एमपिएल भनेको छ हाम्रो 196 माइनस 12L equals to अब डब्लु हुने भयो 960, ठिक छ। अब यसपछि or 196 minus 12L equals to 960 divided by 60 हुने भयो, or 196 minus 12L equals to 16, ठिक छ। फेरि or minus 12L equals to 16 minus 196, यो एकैचोटि पनि गर्न मिल्छ, मैले स्टेप बाई स्टेप गरिरहेको छु है। Or minus 12L equals to minus कति हुने भयो? 180। Therefore minus minus काटिने भयो, L equals to 180 divide by 12, यानि कि 15 युनिट्स यति हुने भयो।
अब हाम्रो यहाँ आयो एलको भ्यालु 15, अहिले कति आएको थियो 16 जति आएको थियो होइन, अघि एलको भ्यालु आएको थियो 16.17, अब आयो 15 आयो। अब के गर्छौँ हामी, सब्सटिट्युट गर्छौँ, लेखौँ substituting the value of L in production function, in production function we get Q equals to 196 multiply 15 हुने भयो, माइनस मैले डाइरेक्ट भ्यालु पुट गर्दै प्रोडक्सन फङ्सनमा 6 मल्टिप्लाई 15 स्क्वायर, यो हुन्छ हाम्रो Q आयो अब 1590, आइआएको थियो 1600.51 आएको थियो, अब भयो 1590। अब यहाँ प्रोफिट पनि निकाल्थ्यौँ। प्रोफिट निकाल्नको लागि त्यही टिआर माइनस टिसी डाइरेक्ट गरे पनि हुन्छ। P multiply Q minus TC, P छ 60, Q छ 1590 र यो हुन्छ 960 मल्टिप्लाई 15 प्लस 20,000। यो कसरी आयो भन्नको लागि हामीले सेम यसरी गरेको है, WL plus fixed cost, यही फर्मुलामा हामीले पुट गरे। अब यो आउने भयो हाम्रो रुपिस प्रोफिट कति हुने भयो त 61,000, यानि कि हाम्रो प्रोफिट पहिला कति थियो 74,000 थियो भने अहिले सबै घटेर प्रोफिट पनि 61,000मा झऱ्यो। भनेपछि यो क्वेसनले सोधेको 2018 जनवरीमा सोधेको क्वेसन यति नै छ। अब एउटा म अझै यस्तै खालको मिल्दोजुल्दो क्वेसन गर्छु, जुन क्वेसन सोधिएको छ 2019 ब्याकमा सोधिएको छ। यो पनि यस्तै हो, क्वेसनमा भनिएको छ र यसमा गर्छु है त म। क्वेसनमा भनेको छ calculate the equilibrium level of quantity of product, number of labour and profit of a firm having. हामीलाई पनि यसमा सोधियो क्वान्टिटी कति होला, लेबर कति होला, प्रोफिट कति होला of a firm having production function भनेर प्रोडक्सन फङ्सन दिएको छ। If price of the product is, price दिएको छ, वेज दिएको छ र फिक्स्ड कस्ट दिएको छ। अब हामीलाई निकाल्नु छ यसबाट है त। ल यो क्वेसन भयो 2019 ब्याकको, ठिक छ। अब यसको सारो हामी सबैभन्दा पहिला गिभन हुन्छ प्रोडक्सन फङ्सन दिएको छ हामीलाई, ठिक छ। ल प्रोडक्सन फङ्सन क्यू दिएको छ हामीलाई 20L plus 5L square minus L Q, ठिक छ। अघि प्रोडक्सन फङ्सन दिएको थियो दुईवटा मात्र दिएको थियो, 196L minus 6L square दिएको थियो, यसमा चाहिँ तिनवटा छ है त। भनेपछि यो फरक हुन्छ अघिको भन्दा। पी दिएको छ 100, वेजेस दिएको छ 1200 र फिक्स्ड कस्ट दिएको छ 1000। अब अघिको जस्तै गिभन छ, तर यो प्रोडक्सन फङ्सनमा चेन्ज छ भने चाहिँ यसको क्वेसन पुरै चेन्ज हुन्छ। अब हामीले अघि गरे जस्तै फर प्रोफिट म्याक्सिमाइजेसन सेम गर्छौँ है त। फर प्रोफिट म्याक्सिमाइजेसन के हुन्छ त, मैले सर्टमा लेख्थेँ MRPL equals to ME, अघि हामीले गरेको थियौँ यो। That is यो भने के हो त, MR multiply MP of labour equals to marginal expenditure, ठिक छ। एमआरलाई के लेख्न मिल्छ, पी मल्टिप्लाई एमपिएल र एमई भनेको वेजेस, एक्सपेन्डिचर भनेकै वेजेस। र हामीले यसलाई गरेका थियौँ इक्वेसन 1, अहिले पनि सेम यस्तै छ है। यसपछि डेरिभेटिभ गर्छौँ। Derivative of Q with respect to L, with respect to L, ठिक छ। यो हुने भयो MPL equals to dQ by dL। अहिलेसम्म पुरानै जस्तो छ है। डी, अब क्यूको भ्यालु छ हाम्रो 20L plus 5L square minus L cube divided by dL हुन्छ। यो एल गयो, यसले यसलाई मल्टिप्लाई हुन्छ हैन, अनि यसले पनि यसलाई मल्टिप्लाई हुन्छ र यसको एउटा एउटा एल गर्छ, यो काटिन्छ भनेपछि यो भयो 20 प्लस यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 10L minus यसले अगाडि आउँदाखेरि 3L एउटा घटेर स्क्वायर भयो। एमपिएल यस्तो भयो, ठिक छ। यो भयो एमपिएल। अब फ्रम इक्वेसन 1, इक्वेसन 1मा एमपिएल हालौँ है त। फ्रम इक्वेसन 1, इक्वेसन 1 के छ? P multiply MPL equals to W होइन त। इक्वेसन 1 भनेको यही होइन त। अब भ्यालु पुट गरौँ। P भनेको हाम्रो छ, पहिला यही इक्वेसन लेख्थेँ त, P multiply MPL equals to W। P भनेको कति छ हाम्रो गिभनमा? 100 मल्टिप्लाई एमपिएल, एमपिएल भनेको कति आयो? अब यो तिनवटावाला आयो है त। यसलाई ब्राकेटमा लेखौँ 20 plus 10, 10L minus 3L square equals to W भनेको 1200। अर अब यो भनेको के हो त भन्दाखेरि यो लेख्दाखेरि 20 plus 10L minus 3L square छ equals to 100 divide by 1200 गर्दाखेरि बाँकी हुन्छ कति? 12, 12 है। यसले यसलाई इक्वल्स टु भएर डिभाइड गर्यो। अब 20 plus 10L minus 3L square यसलाई यता ल्याउँदाखेरि माइनस 12 इक्वल्स टु 0 यस्तो हुन्छ। यसपछि अब एल स्क्वायरलाई अगाडि ल्याउनु पर्यो, यो 3L square plus त्यसपछि 10L हैन, अनि 12 र 20 को डिफ्रेन्स प्लस 8 हुन्छ, प्लस ठुलो छ, इक्वल्स टु 0 यो हुन्छ। एल स्क्वायरलाई अगाडि ल्याउने एल अनि यो भएर। अब यसपछि योभन्दा अगाडि पनि हामीले यस्तै खालको सिमिलर क्वेसन गरिसकेका थियौँ। माइनस 3L square यो हुन्छ माइनस 10L, यो हुन्छ माइनस 8 इक्वल्स टु 0। त्यसपछि माइनसलाई हामीले हटायौँ, भयो 3L square minus 10L minus 8 equals to 0 है त। यसलाई माइनसलाई हटाउनलाई यहाँ माइनस माइनस गर्नुपर्ने रहेछ। अब यसमा नयाँ चाहिँ यही हो है, यही यो प्रिभियस क्वेसनमा गरेको थिएन, यसमा चाहिँ यो पर्छ। अब 3L square minus अब कति हुने भयो त यस गर्दाखेरि भन्दाखेरि 12L plus 2L minus 8 equals to 0 ठिक छ। 12 र 2मा घटाउँदाखेरि 10 भयो, अनि 12 मल्टिप्लाई 2 गर्दाखेरि 8 24 भयो, 12 मल्टिप्लाई 2 गर्दाखेरि 24 भयो। यो लेख्नु पऱ्यो मिलाएर। त्यसपछि 3L ले गर्दा यसलाई डिभाइड गर्दाखेरि L minus 4, 4 8 12 भइहाल्यो, प्लस यसमा 2 आउँछ अनि यसमा नि L minus 4 नै मिल्छ है, यो हिसाब भयो। त्यसपछि 3L plus 2L minus 4 equals to 0 यतिसम्म हामीले गऱ्यौँ। अब लेख्नु पर्यो either 3L plus 2 equals to 0 हुन्छ or L minus 4 equals to 0 हुन्छ। यो भनेको L equals to यो त जाँदाखेरि -2/3 हुन्छ हैन, कि त यो गर्दाखेरि L equals to 4 हुन्छ। अब L को भ्यालु कुन लिने भन्दाखेरि L labour, अब माइनसमा त आउँदैन लेबर कहिले पनि, भनेपछि यो नलिने यो लिने है त। अब सक्यो। अब के गर्ने, सब्स्टिट्युट गर्ने L को भ्यालु, ठिक छ। सब्स्टिट्युटिङ, यसमा हामीले गर्नुपर्ने भनेको खालि डेरिभेटिभ र substituting. Substituting the value of L, the value of L केमा हाल्ने, in production function. Production function we get a production function के छ हाम्रो पालेसमा 20L plus 5L square minus L cube, ठिक छ। अब यसमा हाल्दाखेरि 20 को 20 भइहाल्यो, मल्टिप्लाई L भनेको 4 आएको छ, प्लस 5 मल्टिप्लाई 4 को स्क्वायर माइनस 4 को क्युब, 4 को क्युब गर्दाखेरि आयो 96 युनिट्स। यो आयो हाम्रो L को भ्यालु प्रोडक्सन फङ्सनमा सब्स्टिट्युट गर्दाखेरि यो आयो के, Q आयो, यो क्वान्टिटी यो आयो। अब लेबर आयो 4, क्वान्टिटी आयो 96। अब हामी प्रोफिट पनि निकाल्थ्यौँ है त। प्रोफिट निकाल्दाखेरि गरौँ, फर्मुला के हुन्छ, profit equals to total revenue minus total cost. Total revenue भनेको P multiply Q, total cost भनेको wages multiply labour plus fixed cost, यो भनेको खर्च भयो। P छ हाम्रो क्वेसनमा गिभन 100, Q छ 96 माइनस यो भयो 1200 मल्टिप्लाई L भयो 4 प्लस फिक्स्ड कस्ट हाम्रो दिएको छ 1000, यति हामीलाई दिएको छ। प्रोफिट हुने भयो हामीलाई यसरी गर्दाखेरि 3800। ल यो पनि पुरानो जस्तै हो, wages multiply labour plus fixed cost गरेर टोटल कस्ट निकाल्यौँ। यसमा नयाँ भनेको चाहिँ यति हो है, यो गर्न सिक्नुपर्छ। यो क्वेसन यति नै। यसपछि हामी नेक्स्ट क्वेसनमा, नेक्स्ट पार्टमा गर्छौँ 2016 मा सोधिएको इम्पोर्टेन्ट क्वेसन गर्छौँ है त। र यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस् त, बाई बाई, नमस्ते।